सिँचाइको अभावको कारणले गर्दाखेरि हेर्नुहोस् खेतबारीहरू सबै बाँझो रहेको छ। ट्र्याक्टरले पनि जोत्न सकिरहेको अवस्था छैन। यहाँ सिँचाइको अभाव, आकाशबाट पानी पर्दैन, यस कारणले गर्दाखेरि किसानहरू एकदमै मारमा परिरहेका छन्। र अहिले यहाँनिर गोरु छैन, ट्र्याक्टरले जोत्न सकिरहेको छैन, माटो एकदमै सुक्खा भएको कारणले गर्दाखेरि एकदमै समस्या परिरहेको छ। हेर्नुहोस्, धान रोप्ने समयमा अहिले पानी छैन। कृषकहरू यति धेरै मारमा छन् र सरकारलाई यो जानकारी गराउन चाहन्छु, सिँचाइको व्यवस्थाको लागि तपाईँले बजेट छुट्याइदिनुपर्छ र स्थानीय स्तरहरूलाई कृषकहरूलाई तपाईँले प्रोत्साहन गर्नुपर्छ। यो सिँचाइको अभावको कारणले गर्दाखेरि, यो समस्याको कारणले गर्दाखेरि खेतबारीहरू सबै बाँझो रहेको छ। हामीले नेपाललाई कृषि प्रधान देश भनिए तापनि यहाँनिर कृषिको राम्रो व्यवस्था सरकारले गरिदिन सकेको छैन। यहाँनिर सिँचाइको अभावको कारणले गर्दाखेरि, समस्याको कारणले गर्दाखेरि हेर्नुहोस् यहाँनिर बारी सबै सुक्खा रहेको छ। यो सुक्खा अवस्थामा यो ट्र्याक्टरले जोत्न परिरहेको छ र ट्र्याक्टरले पनि राम्रोसँग जोतिरहेको छैन। तपाईँले प्रत्यक्ष रूपमा यहाँ हेरिरहनु भएको छ। ल हेर्नुहोस्, तपाईँहरूले ट्र्याक्टरले राम्रोसँग जोत्न सकिरहेको छैन। यति सुक्खा यहाँको जमिन भएको छ। पानी नभएर अहिले धान रोप्ने सिजनमा पानी छैन, जमिनमा एक थोपो पानी छैन, आकाशबाट पानी पर्दैन र खोलामा पानी आउँदैन। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् यहाँनिर माटोको अवस्था, खेतको अवस्था। ल हेर्नुहोस्, ट्र्याक्टरले पनि राम्रोसँग जोत्न सकिरहेको छैन। बारी यति बाँझो र यति सुक्खा भएको छ। सिँचाइको अभावको कारणले गर्दाखेरि हरेक कृषकहरू एकदम मारमा परेको अवस्था रहेको छ। धान रोप्ने समयमा पानी छैन। हेर्नुहोस् यहाँनिर सबै खेतबारी बाँझो रहेको छ, सुक्खा रहेको छ। यो ट्र्याक्टरले पनि जोत्न सकिरहेको अवस्था छैन। हेर्नुहोस् ट्र्याक्टरको फाली हेर्नुहोस्, भुइँमा गाडिएको छैन। हेर्नुहोस् खेतबारीको अवस्था यस्तो छ, न यहाँनिर पानी छ, न जोत्ने गोरु छ। ट्र्याक्टरले हेर्नुहोस् यहाँनिर यति बडा मुस्किलले यहाँनिर जोतिरहेको छ।